काठमाडौंका घरमा आउँदैन पानी, सडकमा मेलम्चीको बाढी नै। विद्युत प्राधिकरणको लापरवाहीले वरिपरिका कार्यालय समेत डुबे। काठमाडौंको बबरमहलमा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा वरिपरिका सरकारी कार्यालय पनि डुबानमा परेको छ। विद्युत प्राधिकरणले बिजुलीको तारलाई भूमिगत गर्ने क्रममा मेलम्चीको पाइप फुटेको खानेपानी मन्त्रालय स्रोतले जानकारी दिएको छ। काठमाडौं जिल्ला अदालत अगाडि मेलम्चीको खानेपानीको पाइप फुट्दा वन परिसर, विशेष अदालत, जिल्ला अदालत लगायतका सरकारी कार्यालयमा पनि बाढी पसेको छ। नगर प्रहरीका अनुसार यो पाइप फुटेपछि काठमाडौंको खानेपानी नेटवर्क अवरुद्ध हुनेछ। अहिले बबरमहलमा नेपाल प्रहरी, काठमाडौं महानगर प्रहरीको टोली खटिएको छ। मेलम्ची खानेपानीको आपूर्ति सञ्जालको पाइप फुट्दा काठमाडौंको बबरमहलमा खोलै बगेको छ। बुधबार दिउँसो 2:30 बजेतिर मेलम्ची खानेपानीको पाइप फुटेको हो। पाइप फुटेर जलमग्न भएपछि अहिले त्यसको वितरण प्रणाली बन्द गरिएको छ।
जान त जाने, अब गाडीहरू तलतिरै छन्। मारो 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 खुट्टा।
पानी एकदम चिसो,
धेरै चिसो छ पानी।
यता त पानी छिर्न पो लागिसकेको छ त, अब छिरिनै सक्यो। पानी फेरि कति चिसो हो फेरि। के गर्दैछ? ओ सर, हेरेर है।
अब कतिन्जेल बस्ने त सर? अब हजुर पानी यस्तो छ, त्यही र त।
के छिटो गर्नुपर्ने हो? जानु न, जानु, पारी जानु, पारी जानु।
अब जाने कसरी आउने, कसरी जाने?
वन परिसर अगाडि पुरै जलमग्न भएका दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कहाँबाट पानी आएको रहेछ भाइ यो?
मेलम्चीको पाइप फुटेको भन्ने जानकारी भएको छ कि
यो टोली लगाएर सबै उहाँ सरहरूलाई उता पठाउनु।
सर बाटो जाम हुन्छ सर, हेर्नु त बाटो जाम हुन्छ, छोड्नु सर,
पाइप पनि फुट्यो होला तर।
बालुवा हो कि यो माटो हो?
त्यो मुनिको माटो फाल्यो हो, पाङ्गो कुरेको पाङ्गो फाल्यो।
यो बालुवा हो कि
पाङ्गो भन्छ क्या त्यसलाई, पाङ्गो।
त्यो राख्नु विद्युत।
हाँस्यो भने तलै जान्छ।
तर फोर्स त यतैपट्टि गइरहेको है, फोर्स त यतैपट्टि गइरहेको कि। यता व्यवस्थापन बिनाको बाढी। त्यही भएर त बिग्रिहाल्यो। होइन, तिमीलाई चाहिँ के थाहा हुन्छ भने ती बिचरालाई के थाहा हुन्छ?
सेवाग्राहीलाई त्यहाँबाट बाहिर निकाल्ने प्रयत्न भइराखेको छ। दर्शकवृन्द, झन्डै एक घन्टापछि बल्ल उद्धार टोली आएको छ। मेलम्चीको पानी अझै रोकिएको छैन। यहाँ वन क्षेत्रका कर्मचारी र अदालत परिसर, अदालत क्षेत्रका र अदालतका कर्मचारी र सेवाग्राहीले निकै ठुलो मुख्य स्वर आक्रोश व्यक्त गरिराखेका छन्। मेलम्चीका कारण ठुलो घटना भएको थियो। उनीहरू।
हजुर, त्यही त।
अलिकति नाली छ कि बिच बिचबाट हेर्नुहोस्, यहाँनिर सानो सानो यस्तो नाली छ कि।
ए, यहाँनिर बिचमै?
होइन, यो त्योभन्दा 2 फिट यतापट्टि।
ए, हस्, म त बिचबाटै हिँड्छु। हजुर। ए, भित्र त छिरेन नि म्याम।
पनि फेरि कति चिसो त फेरि, भर्खर आइस पग्ले हो कि जस्तो कि।
जाने ठाउँै छैन।
हजुर।
कति चिसो पानी त, ओहो, मैले आइस कहाँबाट हालेँ यहाँ? हेर्नु, वन विभागको ताल।
सर अड्किनु भयो क्या हो?
अड्क्यो नि, यता आएको अनि त्यसपछि स्कुटर उ गरेकै फसेको थिएँ।
जुत्ता भिजाउन नि मिलेन है?
जुत्ता भिजाएर त जान मिल्छ, यो गएन अनि।
ए हजुर हजुर।
त्यो त भिजाइसक्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।